रुपन्देहीको भैरहवामा रहेको भीम अस्पतालको गुरुयोजना तयार भएको छ। करिब 36 करोडको लागतमा अस्पतालको नयाँ भवन निर्माण गर्ने निश्चित भएको हो। विं.स.१९९०मा स्थापना भएको जिल्ला अस्पताल अत्याधुनिक सुविधा सम्पन्न अस्पतालका रूपमा विकास हुनेछ। निर्माण हुन लागेको भवन 3 तलाको हुनेछ भने अस्पताल 100 शैय्याको हुनेछ। भवनको माथि हेलिप्याड समेत रहनेछ।
अपाङ्ग मैत्री अस्पताल हुनेछ यो, 100 बेडको हुनेछ यसमा। र यसमा चाहिँ मेन बिल्डिङ र यसमा चाहिँ प्रसुति गृह, त्यस्तै गरेर मोर्चुरी, पार्किङ र बिरामीहरूको लागि घुम्ने चाहिँ हरियो घाँस रहित चाहिँ हैन, घाँस सहितको चाहिँ ग्राउन्डहरूको सुविधा हुनेछ।
अस्पतालका अनुसार यस आर्थिक वर्षभित्र प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले टेन्डर आह्वान गरेर निर्माण कार्य सुरु गर्नेछ। अस्पताल निर्माण सुरु भएपछि 2 वर्षभित्र सक्ने लक्ष्य रहेको छ। विं.स.१९९०मा 3 शैय्यासहित स्थापना भएको अस्पताल विं.स.२०३५ सालमा 15 शैय्यामा स्तरोन्नति भएको थियो भने विं.स.२०४० सालमा 25 शैय्याको बनाइएको थियो। पछिल्लो समय 25 शैय्याको स्वीकृति भए पनि अस्पताल व्यवस्थापन समितिले 68 बेडमा अस्पताल सञ्चालन गर्दै आएको छ।
3 शैय्याबाट सुरु भएको अस्पताल बीचबीचमा स्तर वृद्धि हुँदै अहिले आएर 25 बेडको स्वीकृति, तर सञ्चालनमा हामी आन्तरिक स्रोत विकास समितिबाट अनि हाम्रो यो मेडिकल सुपरिन्टेन्डेन्टज्यूहरूको अथक प्रयासले गर्दाखेरि हामी 60-65 बेड हामी सञ्चालनमा गरिरहेको छौँ। हाम्रो यसको अस्पतालको टोटल क्षेत्रफल भनेको 2 बिघा 10 कट्ठा हो। त्यसमा हामीले गुरुयोजना तयार पार्यौँ।
2 बिघा 8 कट्ठा क्षेत्रफलमा बन्ने अस्पतालमा 3वटा मुख्य भाग हुनेछन्, जसमा इमर्जेन्सी ब्लक, मुख्य भवन र मेटर्निटी ब्लक रहेको छ। इमर्जेन्सी ब्लक हेलिप्याड सहितको हुनेछ, जसबाट हेलिकप्टर मार्फत बिरामी ल्याएर इमर्जेन्सीमा भर्ना गर्न सकिनेछ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।